त्यो इस्टिमेटमा फरक पर्न जान्छ। तर त्यसलाई चाहिँ जनताले चाहिँ जस्तै अब एउटा लेबरलाई 700-800 रुपियाँ भन्छ अहिले, हजार वर्ष 1000 रुपियाँभन्दा बेसी भन्छ, एउटा 1200 भन्छ अहिले एउटा मिस्त्रीलाई। अब यत्रो जनाले श्रमदान गरेपछि त त्यो अब यहाँ कति 1000 छ नि होइन, 1000 मान्छे छ भने तपाईँ कति लाख सकिने होला त होइन। अब त्यो बजेटबाट छुट्याएर ठेक्कापट्टामा लायो भने त्यो जस्तो के अरे यो जनताले गरे जस्तो क्लियर हुँदैन क्या, मेटेरियल कम हुन जान्छ, गुणस्तरीय हुँदैन, अनि कच्चा हुन्छ, त्यसै नगरी पोसाउँदैन, उसलाई पनि त हुन्छ नि।
अलिकति गुणस्तर कम हुन्छ नि।
तर मैले चाहिँ के जानेको छु भने कुनै पनि जग्गा यस्तो घर यस्तो केही ठेक्का गर्छ भने उनीहरूलाई पनि जागिर दियो भने होइन, अनि चाहिँ अलि राम्रो हुन्छ कि। सबै मान्छे काम नपाएर, रोजगार नपाएर, जागिर नपाएर नै देशमा यस्तो नराम्रो के अरे भ्रष्टाचार भएको हो। र हरेक के अरे भनौँ व्यक्तिहरूले अब जस्तै के भन्छ बजेट छुट्यायो अरे, मानिसले यो बनाउने बजेट छुट्यायो अरे, इन्जिनियरले नाप्छ, बजेट छुट्यायो 5 लाख छुट्यायो अरे होइन, तर त्यो 5 लाखले त्यसलाई पुग्दैन क्या, पुग्दैन, त्यसलाई धेरै खर्च हुन्छ। तर त्यो के गर्छ भने त्यो अनि त्यसले कच्चा मेटेरियल लाउनु कर लाग्छ क्या उसलाई। अब आह्वान गर्छ, कुनै चिज गर्नु भने आह्वान गर्छ, जसले थोरै लगायो अनि त्यो व्यक्तिलाई दियो होइन, अनि त्यो अनुसारको बजेट छुट्याइदिन्छ, अनि त्यो बजेटले कहाँ भ्याउँछ त? त्यसले गर्दाखेरि बजेट भन्दा पनि यो तपाईँको यसरी नै जनता लागेर कति माइल मिटर खर्च भयो, यही जनताले गर्यो भनेदेखि धरानमा अलिकति हुन्छ। कारणवश त त्यही हो, सबै बेरोजगार छ। ल होइन, थाहा छ, थाहा छ, थाहा छ।
दत्त मामा, तपाईँ यहाँ तिन चार दिन देखिनु भएन, कहाँ जानुभयो, दत्त मामा कहाँ हराउनु भयो भन्ने प्रश्न आएको थियो क्या।
होइन, म
यो
यस्तो यसको प्रश्नको हजुर यसको म प्रश्नको उत्तर के दिन्छु भने म बिहान एकचोटि फुत्त निस्किन्छु, अनि मेरो काम हो सुम्निमा पारोहाङको पैसाहरू उठाउने, अनि कोही श्रमदानमा आएको पैसाहरू, खोलाको पानीहरू यो चाहिँ दिनेशलाई देऊ है भन्ने।
तपाईँका शुभचिन्तकहरूले सोध्दै हुनुहुन्छ। हजुर
अनि त्यस पछाडि म चाहिँ यो माथि पदमार्ग, माथि जलधार क्षेत्रको पदमार्ग साँगुरीगढीमा अहिले भव्य मेरो त्यहाँ प्रोजेक्ट चल्दैछ, अनि म त्यो प्रोजेक्टमा डेली जानुपर्छ, महिनौ भइसक्यो,
हजुर हजुर ए हजुर ए
दुःख छ।
हजुर।
अनि म डेली उकालो जाने भएर म यहाँ त्यति देखा परेको छैन, त्यही हो।
तर हेर्दै हुनुहुन्छ, हेर्नु चाहिँ हेर्दै हुनुहुन्छ, यहाँको यहाँ गतिविधि हेर्दै हुनुहुन्छ,
कहिले हेर्दैछु, हिजो पनि डेली आउँछु, आउनु चाहिँ आउँछु, तर छ्यासै हेर्छु।
आउनुहुन्छ।
यहाँ मेयर साहब कमान्डर छँदैछ।
के पाउनुभयो त यहाँको कामलाई? कति गति एकदम छिटो काम भएको पाउनुभयो कि ढिलो काम भएको पाउनुभयो के छ? यही काम ठेक्काले कति लाउँथ्यो,
यो यस्तो हुन्छ, यो ठेक्का दियो भने अघि पनि मैले कुरा राखिसकेँ होइन, ठेक्का अर्को तरिकाले चल्छ होइन, त्यसलाई जन धेरै हुँदैन, थोरै मान्छेले काम गरिन्छ।
विरोध गरे, पछि साथ सहयोग फेरि गरे।
हजुर
यहाँको स्थानीयले नि सुरुमा विरोध गरे, पछि फेरि साथ सहयोग देखाए।
हजुर, अब यस्तो छ नि त,
स्थानीयले विरोध गरेको छैन, यहाँका चाहिँ प्रतिनिधिले पो विरोध गर्दा
त्यो के रे
अब यसो छ, यसो छ, यसो,
स्थानीयले त अब खासै गरेको छैन,
स्थानीयले त यही बाटो फेरि श्रमले पो बनाऊ भन्दैछ, बनाऊ पो भन्दैछ।
बनाऊ भनिरहेछ अहिले पनि।
अहिले फेरि श्रमदानले बनाऊ भनिरहेको छ।
अब यसो यस्तो। यसमा म तपाईँलाई के भन्छु भने हाम्रो देशमा जनतालाई चाहिँ त्यो पिन्जडामा हालेको छ। यो पिन्जडाबाट बाहिर निकाल्नको लागि चाहिँ हाम्रो मेयर अहिले जन्मेको हर्क देश
देशले लिडर पाएन के तपाईँको भने जस्तो लिडर पाएको थिएन। अहिले हाम्रो धरानमा चाहिँ अब भने जस्तो लिडर स्थानीय सरकार भएको कारणले यसरी जनता एकदम अग्रज अगाडि बढिसकेको छ, बन्ने रहेछ भन्ने कुरा चाहिँ भयो।
ए देश त यसरी पो बन्ने रहेछ भन्ने उहाँहरूलाई चाहिँ मनमा आएपछि चाहिँ अब हिजो मलाई यहाँ तल भनेको थियो कि दत्त मामा देश त यसरी पो बन्ने रहेछ, अब यो हामी पनि यसरी नै यो बाटो बनाएर लाने भनेर उहाँहरूको आइसक्यो,
अब श्रमदानबाट तलैसम्म बन्नुपर्छ भनेर माग आएको छ,
आएको छ।
स्थानीयले त्यो माग गरिरहेको छ।
के छ त्यो चाहिँ सम्भव छ कि छैन? श्रमदानबाट
भनेपछि नेतृत्वकर्ताले चाहिँ के गरेर राखेको रहेछ गुम्सुपमा भन्ने चाहिँ अब यो अहिले देखियो नि त।
देखियो नि, देखिएको छ नि त यहाँ। अब तपाईँले अहिलेदेखि होइन, जनताले तपाईँको अब एउटा चाहिँ यसरी चाहिँ लिडर खोजेको थियो, अहिलेदेखि होइन निकै पहिलादेखिको, तर त्यस्तो खालको लिडरै आएन यहाँ, जन्मेन।
अब गुन्सुपमा
अहिले हाम्रो चाहिँ हर्क साम्पाङ यहाँ मेयर साहब स्थानीय सरकारी त्यस्तो खालको लिडर जन्मेर आउनुभयो क्या अगाडि।
हजुर हजुर
अनि यसरी हेर्नुहोस् न, जनता हेर्नु, जनता यहाँ हेर्दैखेरि थाहा पाइन्छ त के के जनताले के खोजेको छ त।
थाहा पाइहाल्छ।
जनताले दाल भात मागेको छैन नि त राज्यलाई त, जनताले त विकास मागेको छ।
छैन।
हजुर, जनताले विकास मागेको छ देशमा। त्यसरी बुझ्नु पर्यो तपाईँ हामीले सबैले सम्पूर्णले।
सकेर हामी फेरि नाम्लो भन्ने फिल्म हेर्न जाँदैछौँ। हाम्रो पूर्ण सरको नाम्लो फिल्म हेर्न जाँदैछौँ है।
भनेपछि आज यो अहिले सकिएर 10:30 बजी नाम्रो फिल्म त होइन?
हजुर हजुर हो, 10:30 बजे, तर त्यसपछिको सो चाहिँ हामी हुन्छ होला सायद, त्यो पछिको सो हजुर यो चाहिँ सक्नु एकदमै
भनेपछि आज तपाईँहरू नाम्रो सकेर
सकेर श्रमदाताहरू आउँदै हुनुहुन्छ, अझै पनि धेरै श्रमदाताहरू आइराख्नु भएको छ होइन।
के छ माहौल के छ आज? माहौल यत्रो धेरै जनसङ्ख्या आज आएको होला,
आजको माल देखिरहनु भएको छ नि होइन, यहाँभन्दा के भन्ने होइन, हो के होइन यो त यो त केही पनि होइन। हेर्नुहोस् कति धेरै हुनुहुन्छ अझै आउनु बाँकी, यहाँ टोलवासीहरू आउने बाँकी छ, उहाँहरू पनि आउँदै हुनुहुन्छ होइन।
अझै आउनु बाँकी पनि होला।
कतिजना आइसक्नु भएको छ होइन टोलवासीहरू। अस्तिको दिन मात्रै देख्नुभयो होला होइन, एक टेम्पो चाहिँ होइन, एक टेम्पो खाजाहरू लिएर, खाजा चिसोहरू खानेकुरा लिएर उहाँहरूले होइन हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूले त्यतिखेर प्रतिबद्ध समस्या केही पनि छैन, समस्या केही छैन।
समस्या चाहिँ के के आउँदैछ अहिले हाल?
जुन फर्स्ट डेमा अलिकति त्यो अलिकति हल्का होइन विवाद भएको थियो, तर त्यो केही पनि होइन, अहिले केही छैन। टोलवासीहरू एकदमै यहाँ चाहिँ होइन, अब यहाँको मेन कुरो यहाँको स्थानीयहरू हो नि त होइन, कसै व्यक्तिको लागि होइन नि त यो विकास भनेको होइन, यहाँको स्थानीयहरूको लागि विकास हो। उहाँहरू एकजुट भएर आउनु भएको छ होइन। अब मेरो हर्क साम्पाङले चलाउनु भएको यो अभियान चाहिँ होइन,
के छ यो नाली चाहिँ अब यहाँसम्म मन्दिर बन्ने हो कि तलैसम्म जान्छ?
अहिले हामी यति मात्रै गर्छौँ, फर्स्ट यति मात्रै हामीले गर्ने भनेको जुन छ नि
किनकि तलैसम्म गर्नुपर्छ भन्ने माग एउटा आइदियो, स्थानीयको पनि सुझाव पनि दिनुभएको छ उहाँहरूले, सम्भव छ कि छैन?
त्यो आएपछि होइन त्यो सेकेन्ड फेसमा जान्छ होइन। सम्भव छ त्यो, किन नहुनु, सम्भव छ एकदमै। सम्भव किन छैन? किनभने यो जनताको लागि हो होइन, यहाँको स्थानीयहरूको लागि, उहाँहरूको विकासको लागि हो भने होइन, अब सम्भव किन नहुनु होइन। हामी त्यसैको लागि लागिरहेको छौँ, एकदमै सम्भव छ त्यो।
सम्भव छ, तर अब हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ।
हजुर होइन, हुन्छ, बिल्कुल एकदमै हुन्छ, 100% नै हुन्छ यो चाहिँ होइन, नहुने कुरै छैन यो त होइन। तपाईँले कन्फ्युज नहुनु हस्।
म आज मात्रै होइन, मैले 3 वर्ष भयो अब हामीले गरेको श्रमदान होइन। त्यस कारणले गर्दाखेरि आजको माहौल हेर्नुहोस्, म सुरुदेखि भन्छु है एउटा दुईवटा कुराहरू मैले बुझेको जानेको कुराहरू है। म तपाईँको पञ्चायतकालदेखिको म देख्दै भोग्दै आएको मान्छे हो, म एउटा व्यक्ति हुँ। पञ्चायतकालमा कस्तो थियो भने मलाई प्रश्न थाहा छ। त्यहाँदेखि जनताले के खोजेको थियो भने पञ्चायतकालमा वाक्का दिक्का भएर चाहिँ जनताले के खोजेको थियो भनेदेखि बहुदल व्यवस्था आउनुको लागि त यस्तो खोजेको नि त जनताले, तर काम कुरो एकातिर कुम्लोको ठाउँतिर गरे क्या राज्यले। अनि भएको कारणले गर्दाखेरि जनताले त बहुदल व्यवस्था आएपछि त यस्तो हुन्छ भनेर सोचेको थियो नि, अनि पो बहुदल व्यवस्था लिएको त जनताले। अहिले यी स्यालहरू उफ्रिन्छ नि, बुरुक बुरुक उफ्रिन्छ, यी स्यालहरूले तपाईँको नि, यी स्यालहरूले यस्तो गर्छ कि भनेर जनताले साथ दिएको नि। तर स्यालहरूले त मैले अघि भने नि काम कुरो एकातिर कुम्लो ठाउँतिर गरेको कारणले गर्दाखेरि अहिले राजा आऊ भन्नु कारण पनि कुरो चाहिँ त्यो हो नि त। यस्तो भएको भएदेखि राजालाई जनताले फालेको, यी त्यतिको स्यालहरूले फालेको र यी नेपालको 3 करोड जनताले चाहिँ फालेको राजा हो नि त। भनेपछि यहाँ चाहिँ वाक्का दिक्का लागेर चाहिँ राजा फेरि मागेको मात्रै हो जनताले खासोखुसो, तर राजा आए तापनि यस्तो खालको माहौल हुँदैन। त्यसले गर्दाखेरि यी आजको माहौल भनेको यो चाहिँ तपाईँको हेर्नुहोस्, अब जनताले यस्तो खालको लिडर खोजेको थियो कि पहिला, अनि अब यी यस्तो लिडरै भएन, लिडर नभएको कारणले जनताले दुःख पाइरहेको थियो। अनि अहिले तपाईँको हाम्रो धरानको हर्क साम्पाङ मेयर स्थानीय सरकार भएको लिडर यसरी चलेको कारणले यी माहौल तपाईँको कति उहाँहरूको चाहिँ मन मुटुबाट चाहिँ उहाँहरू चाहिँ यसरी सोचेर यो देशलाई यसरी विकास गरौँ भनेर चाहिँ उहाँहरू हेर्नु आएको यहाँ यो माहौल देख्दै नै यो खोजेको नि त जनताले त।
भनेपछि जनताले खोजेको लिडर पाउनुभयो जनताले।
ए हजुर, अहिले भर्खर हाम्रो धरान मेयर साहब यहाँ हर्का साम्पाङ मेयर साहबले चाहिँ जनताले खोजेको जस्तो लिडर आएको कारणले गर्दाखेरि जनताले यसरी साथ दिएको हो। हजुर, अब यस्तो किसिमको लिडर छ, एक दुईजना जन्मिरहेछ आइरहेछ, आज पछि पछि चाहिँ तपाईँको अझै पनि यस्ता लिडर अब त हजारौँ जन्मेर जान्छ, अनि मात्रै देश विकास र देशको प्रकृति मोहर फेर्छ क्या तपाईँको। यी अहिलेको सियालहरू जस्तो गरियो भनेदेखि यो देश तपाईँको 50 वर्षमा त अझै उँभो त आउनु होइन, उँधो डुबेर जान्छ। अहिले तपाईँको एकजना व्यक्तिलाई तपाईँको 90,000 छ ऋण, हेर्नुहोस् है, 10 जनाको जन छ भने त्यसलाई तपाईँको 9 लाख त्यो घरमा ऋण छ। यो घरमा अब 10 जना जन भएको छ भने 9 लाख ऋण राज्यको छ, उहाँहरूलाई टाउकोमा परिरहेको छ। अनि यस्तो कारण देश बनिन्छ उँभो उँभो जान्छ। तर त्यस कारणले गर्दाखेरि यो देश बनाउनु र यो माटोको माया गर्नुपर्छ। यो भूमि माता हो, यो मातालाई चाहिँ तपाईँको जनताले माया दिएन भनेदेखि यो देश तपाईँको जहिले तहिले यस्तै हो। मैले भन्ने पटक पटक भन्ने गर्छु, तपाईँको विदेशहरू चाहिँ के त भगवान्ले बनाएको देश हो र हामी जस्तो मान्छेले बनाएको देश कस्तो छ त? त्यसरी चाहिँ हामी नै अगाडि बढ्नुपर्छ। यसै गरेर उहाँ त्यो देश त्यसरी बनेर गएको हो नि त। हामी जस्तो ए त्यो एउटाले गर्दैछ त्यसको खुट्टा तानेर झार्ने, उता एउटालाई के गर्ने, उता एउटालाई जेल हाल्ने, त्यस्तो कारणले त्यो देश बनेको हो। तर यो यसरी खट्नुपर्छ अनि देश बनिन्छ। अनि अन्तर्राष्ट्रियमा हाम्रो कति नेपाली दिनको तपाईँको 1500 र 100 गइरहेछ, त्यस्तो युवाहरूलाई यो देशमा राखेर यो देशमा फर्काएर लिएर चाहिँ यो देशलाई विकास गरियो भने अन्तर्राष्ट्रभन्दा कमी हाम्रो पनि छैनन्, कुनै पनि हामीमा कमी छैन भन्न चाहन्छु म।
रोजगारको सिर्जना जस्तै हुनुपर्ने एउटा बाध्यता पनि छ, यहाँ त रोजगारको सिर्जना अलिक भइरहेको छैन। त्यो पनि एउटा
त्यस्तै भन्दैछु मैले। अब यसरी चलाउनुपर्छ नि तपाईँको। पहिला पहिला त यो किसिमले चलाएर माहौल चलाएर गयो भने त रोजगारहरू त्यहाँदेखि हुँदै जान्छ हुँदै जान्छ। अब एकैचोटि त्यो ठुलो रोजगार ल्याउनु सक्दैन हाम्रो नेपालले। तर पनि अब स्यालहरू अलिकति बल गरेर यसो हाम्रो यसरी चाहिँ लिडर चलाइदिए त केही त हुन्थ्यो नि त, केही गर्नु सकिन्थ्यो। तर तपाईँको 35 वर्ष हेरियो यो स्यालहरूलाई तपाईँको, म त सुरुदेखि हेरेको तपाईँको यो चाहिँ बहुदल व्यवस्था आउँदा त मलाई सुरुदेखि यसको चाहिँ साँच्चै भन्यो भनेदेखि मजाले सम्पूर्ण इतिहासहरू चाहिँ मलाई थाहा छ, कसरी आयो बहुदल व्यवस्था भनेर चाहिँ मलाई हरेक कुरा पनि मलाई जानकारी छ, मलाई थाहा छ। त्यसले गर्दाखेरि म अहिलेसम्म तपाईँको यी पार्टीमा साँच्चै भने म पनि एउटा चाहिँ विद्रोही भएको व्यक्तिले गर्दाखेरि यो पार्टीमा 35 वर्ष भयो कुनै पार्टीमा म गइनँ हेर्नुहोस्। र त्यसले गर्दाखेरि म पनि यस्तै खालको सोच्थेँ, कुनै पार्टीमा म तपाईँको गइनँ।
भोट हाल्नु भएन कुनै पार्टीमा।
तर म एकचोटि यस्तै माहौल फेरि यस्तो खालको माहौल आउनु खोज्दै थियो माओवादीले, त्यहाँदेखि माओवादीमा मलाई अरू पार्टीमा म गइनँ, माओवादीमा म धेरै फेरि माओवादीमा काम गरेँ। तर माओवादीले पनि भरे त उही स्यालकै पारा गरेँ, त्यहाँदेखि त्यसलाई मैले छोडिदिएँ।
ए माओवादीको हजुर बस्नुभएको थियो, माओवादीको कार्यकर्ता भएर, कार्यकर्ता हजुर।
माओवादीमा म बसेँ। हजुर, कार्यकर्ता भएर म माओवादीमा 3-4 वर्ष मैले माओवादीमा काम गरेँ। तर यो यस्तै खालको चाहिँ योजना भएर मैले त्यता पनि छाडिदिएँ।
त्यो माओवादीसँग त हिजो अस्ति पनि विवाद भयो, एउटा हाम्रो माओवादीका कार्यकर्तासँग विवाद पनि भएको थियो है, न्युज समाचार हेर्नुभयो होला, के हो त्यो?
हजुर हजुर हजुर, त्यो उहाँहरूको त्यति खासै त्यही त मैले भनेँ नि त, उहाँहरूको पनि नीति निर्माणहरू चाहिँ मलाई अब मन नपरेर मैले छाडिदिइहालेँ।
त्यसको बारेमा
अब मन नपरेर भन्दा पनि म प्रश्न तपाईँहरूलाई भन्छु, प्रचण्डले माधव कुमार, माधवै होला मैले अलिकति बिर्सेँ, माधव कुमार नेपाललाई दुई ठाउँबाट हारेको व्यक्ति हो नि त। एकचोटि जनताले यो काम यसले काम गर्दैन है भनेर जनताले हराएको व्यक्ति हो नि त। प्रचण्डले थपक्कै टिपेर लिएर चाहिँ प्रधानमन्त्री बनायो, अनि मैले चट्टै छाडिदिएँ, त्यो पार्टी नै छाडिदिएँ अनि मैले।
ए गुनासो उहाँबाट
हेर्नुहोस्, हजुर हजुर, र दुई दुई ठाउँबाट हारेको व्यक्तिले लिएर त्यहाँ थपक्कै प्रधानमन्त्री बनाउनुहुन्छ र त्यस्तो ए नीति ठिक छैन रहेछ उहाँहरूको भनेर मैले त्यहाँदेखि मैले छाडिदिएको।
गुटबन्दी सबैतिर गुटबन्दी।
हजुर हजुर, त्यो भएको कारणले मलाई मन परेन, मैले छाडिदिएको थिएँ। म अब एक्लो म स्वतन्त्र भएर म बसेको थिएँ। म हरेक कुरामा चाहिँ यो साधारण यसो
नेपालमा अरू नेताहरू चाहिँ कुन कुन मनपर्छ? हर्क साम्पाङ बाहेक अरू नेताहरू कुन कुन मनपर्छ?
हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल, तपाईँको मान्छेमा फेरि सन्दुक रहित हाम्रो पुन कुनमान घिसिङ, यी नेताहरू यी उता उनीहरू चाहिँ कर्मचारी पब्लिकहरू परे, नेताहरू चाहिँ अब कति 3 जना होला।
नेताहरू
अब त्यस्तो व्यक्तिहरू जन्मिनुहोस् भन्नु चाहन्छु। हेर्नुहोस् म,
धरानदेखि सुरुवात, काठमाडौँदेखि सुरुवात भएको छ स्वतन्त्रको अहिले।
हजुर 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 हजुर, धन्यवाद।
ल हस्, धन्यवाद।